नमस्कार, क्यामेरामा नवीन विष्टका साथ म बेनज विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी नरहरिनाथ गाउँपालिकाको मालकोटमा छौँ। मालकोटमा शिक्षालाई लिएर त्यसपछि गएर स्वास्थ्य र यावत धेरै समस्याहरू रहेका छन्। सोही समस्याका निमित्त हामी उजागर गर्नका निमित्त मालकोटमा पुगेका छौँ र मालकोटका एउटा स्थानीयसँग हामी थोरै अन्तर्क्रिया गर्दैछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। स्वागत छ तपाईँलाई।
धन्यवाद सर, नमस्ते यहाँहरूलाई।
तपाईँको नाम?
मेरो नाम चम्फे कामी हो। म अब चम्फे कामी भनेर चिन्छ, प्रायः किशोर चम्फे कामी किशोर भनेर सबै मान्छेले चिन्छन्। यो नरहरिनाथ गाउँपालिका वडा नम्बर 7 उत्सवमा बस्छु हामी। म तपाईँहरूलाई यो एकदम दुर्गम पिछडिएको एकदम हामी विकटमा बसेर घर दैलोमा यस्तो ठाउँमा आएर पनि तपाईँले यहाँको समसामयिक चाहिँ यथार्थ कुरालाई लिन लाग्नुभयो, तपाईँहरूलाई पत्रकार मित्रलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो समग्र रूपमा वडा नम्बर 7 उत्सवलाई विगतदेखि अहिलेसम्म हामी असाध्यै पिछडिएको, हामी भौगोलिक दृष्टिकोणले पिछडिएको भामा रसुन गाउँपालिका र नरहरिनाथ गाउँपालिकाको एकदम सिमानामा बस्ने मान्छे हामी।
हजुर
त्यो भएर पनि हामीलाई यहाँ पहिलो कुरा त हाम्रो यहाँ सडक सञ्जाल, सडक सञ्जालमा हामी अहिलेसम्म पनि सडक सञ्जाल हामीले पाएका छैनौँ। सडक सञ्जालमा हामीले त्यति यातायातको असुविधा छ। दोस्रो विषय हाम्रो यहाँ हरेक खाद्यान्न अब समुदायहरूले चाहिँ ढुवानी गर्न जाँदाखेरि अब सरकारी अनुदानबाट खाद्यान्न लिन जाँदाखेरि मान्न नै जानुपर्छ। नुन, चामल, तेल को लागि व्यापारीको लागि किन्नको लागि त छ भने अब यतातिर आए पनि हुन्छ, यतातिर पनि किन्ने।
हजुर, कति समय लाग्छ यहाँबाट मानव पुग्न?
यहाँबाट मान्नु लगभग लगभग हामी 5 घन्टामा, एकदम 5 घन्टा लाग्छ मान्न पुग्न।
हजुर, गाडी।
5 घन्टा हिँडेर हामी नुन अनि त्यहाँबाट खाद्यको चामलहरू त्यहाँ किनेर ल्याउनु पर्ने हुन्छ। त्यसपछि गएर हाम्रो अब यो खाद्यान्न त्यसरी ल्याउनु पर्छ भने त्यसपछि गएर हाम्रो यो शिक्षाको हिसाबले हाम्रो यहाँ प्रावि लेभलसम्म दरबन्दी छ सर, होइन?
हजुर हजुर
प्रावि लेभलसम्म दरबन्दी छ। त्यसपछि यहाँको समुदायले अब कक्षा 10सम्म आफै निजी रूपमा मास्टर कलेज पाइरहेका छन्।
हजुर
यति कठिनाइमा यहाँको समुदायलाई यति कठिनाइ छ। यहाँको वस्तुगत स्थिति असाध्यै चाहिँ नाजुक अनि समुदायमा पनि त्यस्तो परिस्थिति छ कि मकै बेचेर चाहिँ केटाहरूले पढाउनु पर्ने अवस्था, होइन?
हजुर,
बारीमा फरेका मकैहरू बेचेर चाहिँ केटाहरूले पढाउनु पर्ने अवस्था। त्यो भएर पनि अहिले यहाँको वस्तुगत स्थिति असाध्यै हामी यहाँको समुदाय त्यसपछि असाध्यै पीडितमा छौँ भनौँ। अब अहिले हामीले यो जति हामीले पाउनुपर्ने सेवा सुविधा, राज्यले दिएको सेवा सुविधा पनि पाउनबाट यहाँ वञ्चित छौँ।
वञ्चित।
यातायातकै कारण होला यो मुख्य कारण यातायातै। दोस्रो कुरा हामी शिक्षामा पनि हामीले जति हामीले शिक्षा आर्जन गर्नुपर्ने हो, आफ्ना चाहिँ मकै सिमीहरू यहाँको समुदायले बेचेर, होइन, मकै सिमीहरू बेचेर अनि आफ्ना केटाहरूलाई अब काफी डटहरू बनाएर पढ्ने कार्यक्रम छ।
हजुर
विकासको हिसाबमा यहाँ अहिलेसम्म चाहिँ तपाईँहरूको नरहरिनाथ 7मा हामीले अब सबै कुरा गरेर यातायातको कुराहरू, त्यसपछि गएर हरेक कुराहरू हाम्रो वडामा अहिलेसम्म जोड्न सकेको छैन र जोडिएको छैन।
हजुर
त्यसपछि यहाँको समुदायको प्रत्येक टोल टोल, बस्ती बस्ती, अब चोक चोकमा पनि यसले हामी सडकबाट वञ्चित किन भयौँ भनेर समुदाय एकदम समुदायहरू आवाजहरू उठाइरहेका हुन्छन्।
हजुर। यहाँबाट विद्यालय पुग्नका निमित्त कक्षा 10सम्म त यहीँसम्म छ, कक्षा 11, 12 पुग्नलाई कति समय लाग्छ यहाँबाट विद्यालय पुग्न?
कक्षा 11 12 पढ्नको लागि त रातिबाट जानुपर्छ, 2 घन्टा 2.5 घन्टा नै हिँड्नुपर्छ रातिबाट नै। कक्षा 12 बिहान 7:30 बजे 8 बजे हिँड्नु पर्यो।
बिहान 7:30 बजे 8 बजे हिँड्नु पर्यो।
त्यसपछि रातिबाट विद्यालय पुगेर अनि त्यहाँ पढेर साँझ चाहिँ 4 बजे आएर केटाहरूले राम्रोसँग भनौँ अब खाना पनि खान नसकेर 7:30 बजे 8 बजे नै हिँड्ने नहिँड्नेसम्म सम्भव हुँदैन। यो एक किसिमले चाहिँ विकटता छ।
अनि नुन लिन जानका लागि 4-5 घन्टा हिँडेर मानमा पुगिन्छ। जस्तै यहाँबाट लालुसम्म हिँड्नु पर्यो, त्यहाँबाट गाडीको अथवा यातायातको सुविधा लग्यो भने मानमा जाँदा आउँदा कति खर्च जति लाग्छ?
तपाईँको लालु तलकोटबाट गाडीमा हामीले मान्नु पुग्दा लगभग 700 जति लाग्छ गाडी भाडा नै, 200 300 त्यहाँको लालु लिन्छ। फेरि एउटै गाडी तलकोटबाट मान्न जाँदैन, अर्को गाडी चेन्ज गर्नुपर्छ।
हजुर, त्यहाँबाट अर्को गाडी चेन्ज गर्नु
त्यहाँदेखि हामी 300ले ठुलालु जान्छ भने त्यहाँबाट चाहिँ 300 त अब गाडी 400 कति लाग्छ त्यहाँ मान्नु पुग्नु पर्यो।
400,
अब 700 जान 700 आउन त्यही 1400 जति खर्च लाग्छ।
1400।
नुन भनेको 400को ल्याउनु पर्ने हुन्छ। त्यसैले 1400 खर्च गरेर 400को नुन ल्याउन यहाँको बाध्यता कुरा हुन्छ।
त्यसरी। अनि फेरि त्यो त्यहाँबाट हिँडेर फेरि यता कति टाइम लाग्छ त्यो गाडी चढ्ने यातायात चढ्ने भन्दा यता
तलकोटबाट हामीलाई यहाँबाट 3 घन्टा 3.5 घन्टामा एकदम हिँड्ने मान्छे 3 घन्टा 3 घन्टा पुग्न लाग्छ भने आउन चाहिँ 4 घन्टा लाग्छ।
त्यहाँ 3 घन्टा पुग्न, 3 घन्टा जान अनि आउन 4 घन्टा, त्यसपछि 1400 रुपियाँ खर्च गरेर 400 नुन।
4 घन्टा 400 नुन ल्याउनु पर्ने बाध्यता छ यहाँको समुदायले। अब त्यो अलि सेवा लिनको लागि त्यति लगभग 2000 समथिङ 2000 रुपियाँ खर्च गरेर अनि 400को नुन ल्याउनु जानु पर्छ। 2000बाट 400 घटाएर कति पर्छ त्यति नै समुदायले खर्च गर्नुपर्ने अवस्था छ यहाँको बस्ती।
हजुर हजुर, नुन ल्याउनको लागि अथवा विद्यालयको लागि, यातायातको लागि, सबैको लागि पछाडि छ। अब गाउँपालिकादेखि कस्तो आशा गर्नुभएको छ?
गाउँपालिकादेखि हामीले आश गरेको भन्दा अहिले झिनो आश छ हामीसँग। यहाँको समुदायले झिनो आश गरेको छ गाउँपालिकाको अध्यक्षबाट।
हजुर
पहिलाको गाउँपालिकाको अध्यक्षको तुलनामा यो गाउँपालिकाले जिरोमा पनि भन्न सक्छु म, मेरो आफ्नो जिरो नै भन्न सक्छु, किनभने हरेक क्षेत्रमा शैक्षिक स्वास्थ्यको कुराहरू हामी यहाँ तपाईँको यो स्वास्थ्यमा त हामी एकदम पछाडिका छौँ।
हजुर हजुर
हामीले सामान्य अब ज्वरो र टाउको दुखेको मात्रै सिटामोल पाउँछौँ यहाँ। जस्तै यहाँको चाहिँ गर्भवतीलाई बोकेर रातारातमा मानव अब त्यो एकदम अँध्यारोमा पनि बोकेर स्टेजमा बोकेर हामीले कुमलमा पुर्याउन बाध्य भएका छौँ। हामीले धेरै कोसिस गऱ्यौँ यहाँको चाहिँ भर्ती सेन्टर बनाइदिनुपर्छ, यो गाउँपालिकाले अनुदान दिनुपर्छ, यसले माग गरिदिनुपर्छ भनेर बारम्बार हामीले यहाँको समुदाय गाउँपालिकाको अध्यक्ष आफै पनि यहाँ चाहिँ यो स्वास्थ्य इकाइ केन्द्र उत्सवमा उपस्थित हुनुभएको थियो। स्वास्थ्यमा पनि त्यति पीडा छ यहाँको मान्छेमा।
हजुर, अन्त्यमा के भन्न चाहनुहुन्छ समग्रमा?
समग्रमा के भन्न चाहन्छु, मैले आफूले जानेको बुझेको यहाँको चाहिँ बस्तीको चाहिँ सुझाव के दिन चाहन्छु भने हरेक निकायलाई, सरकारवाला निकायले यहाँको बस्तीलाई पला त होइन, यो विकासमा चाहिँ अलिकता उच्चता ल्याउनुपर्छ। सरकारवाला व्यक्तिहरूसँग चाहिँ यो के भन्न चाहन्छु भने यहाँको बस्तीको मर्म कठिनाइ सबै बुझोस्, सबै सरकारवाला व्यक्तिले यो शब्दलाई मनन गरोस् र यसलाई कार्यान्वयन गरोस् भन्न चाहन्छु।
ए हस्, समयका लागि धन्यवाद।
धन्यवाद सर तपाईँलाई।
धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। यस्तै भिडियो र न्युज अपडेटका लागि कर्णाली दैनिकको साथमै रहनुहोला, हामीसँग जोड्दै गर्नुहोला। नमस्कार।